गरेका छौँ। अब त्यो दुई प्रकारको खोपको बारेमा एकछिनपछि हजुरहरूसँग म कुरा गर्छु। यो खोपको जोखिमको कुरा गर्दाखेरि जुनसुकै उमेरका मान्छेलाई यो रोग लाग्न सक्छ र यो रोग लाग्यो भने प्यारालाइसिस हुने, पक्षाघात हुने र विशेष गरी हात खुट्टाको पक्षाघात हुने सम्भावना हुन्छ। र कतिपय व्यक्तिलाई चाहिँ यो श्वास प्रश्वाससँग सम्बन्धित जुन अङ्गहरू छ त्यो अङ्गहरूको पनि र मांसपेशीहरूको पक्षाघात भएर उहाँहरूको मृत्यु हुने गरेको पनि देखिन्छ। तर यो रोग धेरैजसो यी 5 वर्ष मुनिको बालबालिकाले पुग्छ त त्यो पनि अलिकति हामी बुझौँ। सामान्यतया कसरी आउला? रोगीले दिशा गर्दाखेरि मानव टोयलेटको प्रयोग गरेन, बाहिरै यत्र तत्र सर्वत्र दिशा पिसाब गर्ने उसको बानी छ भने बाहिरी वातावरणमा दिशा सँगसँगै कीटाणु आयो। अब त्यो कीटाणु कसरी चाहिँ निरोगी व्यक्तिको मुखसम्म आउँछ? अब एउटा त पानी दूषित भएर दूषित पानी खायो भने आउन सक्छ, त्यहाँदेखि खानेकुरा दूषित भएर हुन सक्छ। त्यस्तै डाइरेक्ट हामीले त्यो भनौँ न पनि अब मुला अथवा गाजर निकाल्यो, त्यो राम्ररी पखालिएन भने त्यहाँबाट पनि हामीले पाउन सक्छौँ। बच्चाहरू त्यहाँ खेल्न गयो त हामी नै त्यहाँ काम गर्न गयो, हाम्रो हात फोहोर हुन्छ, त्यो हातमा कीटाणुहरू हाम्रो मुखमा आइदिन सक्छ। यसरी हेर्ने हो भने अलग अलग तरिकाले रोगीको दिशामा रहेको कीटाणु निरोगीको मुखसम्म चाहिँ आइपुग्छ। त्यसरी यो रोग पनि त्यसरी नै सर्ने हो। अब 200 जनालाई 2014 पछाडि हाम्रोमा देखिएको छैन, यो रोगबाट पक्षाघात हाम्रो देशमा देखिएको छैन। इनफ्याक्ट भन्नुहुन्छ भने हाम्रो यो साउथ इस्ट एसियामै देखिएको छैन। भारत भयो, बङ्गलादेश भयो, त्यहाँदेखि हाम्रो इन्डिया भयो, दक्षिण कोरिया भयो, त्यहाँदेखि म्यानमार भयो, होइन यो श्रीलङ्का भयो, यो जति पनि देशहरू छन् यिनीहरूमा यो रोग चाहिँ देखिएको छैन। यसको बारेमा म हजुरहरूलाई अहिले कुरा गरौँला। मैले अघि भनेको थिएँ कि यो रोगबाट बच्नका लागि दुई प्रकारको खोप छ। यो रोग लाग्यो भने यसको उपचार छैन, कुनै पनि भाइरल डिजिजको उपचार हुँदैन। भाइरसले लाग्ने रोग शरीर आफैले कि ठिक गर्छ कि अब त्यो रोगको प्रभाव त्यो व्यक्तिको शरीरमा पर्छ। त यो पनि एक प्रकारको भाइरसले हुने रोग हो, यसको कुनै निश्चित उपचार छैन र निश्चित उपचार नभएको कारणले रोग लाग्न नदिनका लागि हामीले प्रयास गर्नु पर्यो। र त्यसका लागि के गर्ने त? रोग लाग्न नदिनलाई दुई प्रकारका खोपहरू छन्, ओरल पोलियो भ्याक्सिन र यो इनएक्टिभेटेड पोलियो भ्याक्सिन, दुई प्रकारका खोपहरू छन्। भ्याक्सिन भन्छौँ। हजुरहरूलाई नै थाहा छ, हामीले बालबालिकालाई 5 वर्ष मुनिका बालबालिकाहरूलाई पहिला पनि घर घर गएर यो ओरल पोलियो भ्याक्सिन खुवाएको थियौँ र अहिले पनि हामीले हाम्रो नियमित खोपबाट यो 1 वर्ष मुनिका बालबालिकालाई चाहिँ हामीले यो ओरल पोलियो भ्याक्सिन दिने गरेका छौँ। मुखबाट 2 थोपा हामी खुवाइदिन्छौँ, होइन। अर्को हो सुईबाट दिने, यो हामीले सुई लगाउँछौँ, त्यो सुईबाट दिने, यो पनि हाम्रो नियमित खोपबाट हामीले दिने गरेका छौँ र नियमितबाट यो चलिरहेछ। अब यो पोलियो उन्मूलनको अलिकता दुईटा देशमा मात्रै यो प्राकृतिक रूपमा जुन पोलियो भाइरसको कारणले हुने पक्षाघात हो त्यो दुईटा देशमा मात्रै अहिले सीमित छ। यो दुईटा देशबाट पनि हट्ने हो भने संसारबाट पोलियो उन्मूलन हुने अवस्थामा पुगिसकेका छ। हाम्रो एरियाको कुरा गर्नुहुन्छ भने साउथ इस्ट एसिया, दक्षिण पूर्व एसिया, त्यसमा यो रोग अहिले देखा परेको अवस्था चाहिँ छैन। अब यो खासमा किन हामीले ध्यान दिनु पर्यो त भन्दाखेरि अहिले मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान्छ। मानौँ नेपालको मान्छे अफगानिस्तान र पाकिस्तानमा गएका रहेछन् भने त्यहाँबाट भाइरस लिएर यहाँ आइदिन सक्छ। विगत 2014देखि नै हाम्रोमा नयाँ केसहरू छैन। 2014मा हामी पोलियो फ्री हामीले सर्टिफिकेट पायौँ, त्यस पछाडि हाम्रोमा केस छैन। तर केस हुने जोखिम चाहिँ छ, किनभने अहिले अब एयर रुट छ नि त। अब 2 घन्टा अघि पाकिस्तानमा हुन्छ मान्छे, 2-3 घन्टामा हामी इस्लामाबादबाट अथवा अफगानिस्तानबाट हामी नेपाल आइदिन्छौँ। मानव आउने मान्छेले त्यो भाइरस लिएर आइदियो भने फेरि हाम्रोमा यो सर्ने सम्भावना चाहिँ रहन सक्छ। त्यस कारणले अझ हामीले संसारको कुरा गर्नुहुन्छ भने यो 2070 चैत्र 13मा दक्षिण पूर्व एसिया को 11वटा जुन देशहरू छ त्यसमा हाम्रो बिरामी शून्य रहेको अवस्था छ, यो रोग देखा परेको छैन। नेपालले पनि 2014 मार्च 27मा पोलियो फ्रीको सर्टिफिकेट WHOबाट पाइसकेको अवस्था छ। 27 मार्च 2014मा हामीले यो पाएको अवस्था छ। तर हामी जोखिममा चाहिँ छौँ, किन त?
हाम्रो छिमेकी मुलुक नै हो पाकिस्तान, हाम्रो आवत जावत छ, त्यहाँका मान्छे हाम्रोमा आउने, हाम्रो मान्छे त्यहाँ जाने र त्यो रिस्कले गर्दा जबसम्म पाकिस्तान र अफगानिस्तानबाट पनि उन्मूलन हुँदैन तबसम्म हामीले यो खोपलाई चाहिँ कन्टिन्युटी दिनुपर्ने रहेछ। अब यो हामीले अघि नै कुरा गऱ्यौँ, दुई प्रकारको खोप छ। यो चाहिँ हाम्रो ओरल पोलियो भ्याक्सिन हो, मुखबाट खुवाउने। यो चाहिँ हामी ओरल पोलियो भ्याक्सिन पनि खाल खालको हुन्छ। जस्तै मैले अघि नै भनेको थिएँ कि यसको कीटाणु तिन प्रकारको हुन्छ भाइरस, P1, P2, P3। मानव यो तिनटै मिक्स भएको बनायो भने त्यसलाई चाहिँ हामी ट्राई भ्याक्सिन भन्छौँ। P1को विरुद्धमा मात्रै बनायो भने मोनोभ्यालेन्ट OPV1 भन्छौँ। P3को विरुद्ध मात्रै बनायो भने हामी त्यसलाई मोनोभ्यालेन्ट OPV3 भन्छौँ। हाम्रो देशमा चाहिँ P1 र P3 विरुद्धको भाइरसको लागि काम गर्ने ओरल पोलियो भ्याक्सिन चाहिँ प्रयोगमा छ अहिले। पहिला पहिला